सानीमायाका श्रीमान, दुई छोरा र दुई छोरी रहेको अहिले एउटी छोरी मात्र जीवित छिन्। छोरीलाई विवाह गरेर पठाएपछि उनी परिवारविहीन बनिन्। तर पनि जीवन बिताउन कसैको सहारा खोज्नु परेको छैन। एक्लै भए पनि सानीमायाले खुसी साथ जीवन बिताइरहेकी छिन्।
खाना 4 बजीमा आउँछन्
अँ। ए, अनि खाना कहाँ खानुहुन्छ त?
घरमा।
घर गरी खानुहुन्छ? कहाँ बस्नुहुन्छ तपाईँ?
यो साङ्गोमा
भूकम्प पीडित बस्तीमा हो?
हो, कलमा
कति? ए, को को बस्नुहुन्छ नि?
छ,
घरमा को को हुनुहुन्छ?
घरमा के पनि छैन बा।
सानीमाया बिहान सबेरै उठ्छिन्, खाना बनाएर खान्छिन् अनि खोला किनारामा गिट्टी कुट्न जान्छिन्। पुसको कठ्याङ्ग्रिदो चिसोमा पनि उनी बिहान 8 बजे नै थोपल खोला पुगिसक्छिन्। दिनभरमा 5 बोरा गिट्टी कुट्छिन् र 350 रुपैयाँ कमाउँछिन्। सरकारले दिने 1000 पनि उनको आम्दानीमा थपिन्छ। सानीमाया 13 वर्षदेखि एक्लो जीवन बिताइरहेकी थिइन्। 2072 सालको भूकम्पले गाउँ बस्ती नै ध्वस्त पारिदिएपछि गाउँलेसँगै सदरमुकाम धादिङ बेसी नजिकै विस्थापित भएपछि उनी गिट्टीको सहारा लिन बाध्य भइन्।
अनि दिनमा कति बोरा कुट्नुहुन्छ त गिट्टी?
कुर्ने 4 बोरा, 4 बोरा 10 बोरा कुर्ने।
के भन्छ थाहा? त्यत्तिकै दिएको म खान्न, म काम गरेर खान्छु भनेर।
हो त नि।
त्यो त ठिकै छ नि है, होइन?
हेर।
ए अझ
ए ए ए कोलामा चाहिँ न्यो हब्ल।
अब सुगरा माजा आइम रोलो माजा न्यो खुब्ला।
ए ए ब्रे बन्छु म।
ओ च्याचु गाङले रिङी मामा गादा ये।
ए।
भूकम्प प्रभावितले पाउने सरकारी अनुदान रकमको पहिलो किस्ता 50,000 रुपैयाँ लिएर पनि उनले घर बनाउन चाहेनन्। गाउँमा गएर खेतीपाती गर्न नसक्ने भएपछि गाउँ नफर्किने बरु गिट्टी कुटेरै जीविका चलाउने अठोट उनमा छ। 80 वर्षसम्म छिपिएको हातमा ठेला उठाउँदै घनले ढुङ्गा फोर्नमै उनलाई आनन्द मिल्छ। उनको हाँसोले पनि यही भन्छ, हात नफैलाऊ, स्वावलम्बी बन। शिखा श्रेष्ठ, धादिङ।